नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष तथा लर्निङ एन्ड पिपल डेभलपमेन्ट कमिटीका कोअर्डिनेटर डिआर गुरुङज्यू, त्यस्तै गरेर अर्को विशेष अतिथि तनहुँ जिल्ला समन्वय समितिका अध्यक्षज्यू, त्यस्तै गरेर अन्य अतिथि साथीहरू सबैजनामा नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट आजको यो दिनमा, यो पवित्र दिन, उधौली पर्वको दिनमा सबैलाई सेवानुङ भन्न चाहन्छु र फ्याफुल्ला पनि भन्न चाहन्छु अनि सबैमा नमस्कारको अभिवादन पनि टक्राउन चाहन्छु। आज दुईटा शुभ अवसर परेको छ। भुजेल जातिका साथीहरूको भुजेल समाजमा दुईटा शुभ अवसर परेको छ। एउटा शुभ अवसर के हो भने तपाईँ हाम्रो पर्व उधौली पर्व, जुन पर्वसँग हामी जोडिएका छौँ, जुन पर्वसँग हाम्रो अस्तित्व जोडिएको छ, हाम्रो इतिहास जोडिएको छ, हाम्रो उत्पत्ति जोडिएको छ र जुन पर्वसँग हाम्रो पहिचान, हाम्रो गाँस बास कपास सबै कुराहरू जोडिएको छ, त्यस मानेमा पनि आजको दिन एकदमै राम्रो, एकदमै उपलब्धिपूर्ण दिन हो भन्ने मलाई लागेको छ। र अर्को कुरा, युएमा यो प्रवासी भुजेल समाज सेवा समितिले नयाँ टिम फर्म गर्दैछ। आज पुरानो कार्य समितिले अधिवेशन गरेर नयाँ टिम फर्म गरेर अर्को नयाँ टिम जोसपूर्ण साथीहरूलाई हस्तान्तरण गर्ने दिन भएको भएर यो दुईटा महत्त्वपूर्ण कुरा आजको दिनमा यहाँ परेको छ। यसकारण पनि म तपाईँहरूलाई यो दुईटा महत्त्वपूर्ण दिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यो दुईटै महत्त्वपूर्ण दिनलाई तपाईँहरूले सक्सेसफुल्ली आज जुन ल्यान्ड भइसकेको अवस्था छ, अलमोस्ट कार्यक्रम सफल भइसकेको अवस्था छ, यो सफल कार्यक्रम गर्नुभएकोमा प्रवासी भुजेल समाज युए समिति युएलाई नेपाल आदिवासी जनजाति महासङ्घ युएको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। र भर्खरै मात्रै नयाँ कार्य समितिको साथी रञ्जन भुजेलजीको नेतृत्वमा जुन नयाँ स्पिरिट, नयाँ टिम आएको छ, यो टिमको साथीहरू हामी अब सँगै कोअर्डिनेसन गरेर नेपाल आदिवासी जनजाति महासङ्घसँगै काम गरौँ, राम्रो कामहरू गर्नुपर्दछ र तपाईँहरूको यो टिमलाई हार्दिक शुभकामना सँगै काम गर्नको लागि र नयाँ टिमलाई हार्दिक बधाई दिन चाहन्छु भने सक्सेसफुल्ली यहाँसम्म ल्याउनु भएको पुराना कमिटी हाम्रो सूर्यजीको टिमको साथीहरूलाई यो सफलतापूर्वक आजको कार्यक्रम सम्पन्न गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै के अरे धन्यवाद र शुभकामना नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट। अब कुरा गरौँ नेपाल आदिवासी जनजाति महासङ्घ युएको। नेपाल आदिवासी जनजाति महासङ्घको गत अगस्तमा जुन अधिवेशन पश्चात म अध्यक्ष भएर आएको थिएँ। म अध्यक्ष भएर आइसकेपछि हामीले महासङ्घलाई स्ट्रक्चर गर्नुपर्छ, महासङ्घलाई सिस्टमेटिक बनाउनुपर्छ र महासङ्घलाई पनि हामी पढे लेखेको, जाने बुझेको र सबै गर्न सक्ने अहिलेको नयाँ पिँढीको मान्छेहरूले चलाएको संस्था हो भनेर सबैले महसुस गराउन सक्नु पर्दछ भन्ने उद्देश्यले हामीले अब महासङ्घलाई एउटा स्ट्रक्चर फर्ममा ढालिसकेको अवस्था छ। महासङ्घसँग अहिले learning and people development committee छ। महासङ्घसँग अहिले वार्षिक कतिवटा कार्यक्रम गर्छ त महासङ्घले भन्दाखेरि एउटा क्यालेन्डर छ। महासङ्घसँग अहिले कार्ययोजनाहरू छ। महासङ्घ अहिले एउटा के अरे आफ्नो दिशातर्फ आफ्नो एउटा कङ्क्रिटाइज गरेको रोड म्याप लिएर अगाडि बढेको अवस्था छ। अहिलेको महासङ्घ कार्ययोजना बनाएर अहिलेको महासङ्घ उद्देश्य प्राप्तको लागि क्लिन र क्लियर रोड म्याप लिएर अगाडि बढेको अवस्था छ। अहिलेको महासङ्घसँग 2 वर्षको भिजन छ। 2 वर्षमा महासङ्घ कहाँ जान्छ र महासङ्घले के के कार्यक्रमहरू गर्दछ त भन्ने कुराहरू हामीले अलरेडी प्रेजेन्ट गरिसकेको अवस्था छ र त्यो प्रेजेन्टेसनमा भुजेल समाजको पनि उत्साहपूर्ण सहभागिता थियो। त्यो उत्साहपूर्ण सहभागिता अझै आगामी दिनमा रञ्जनजीको नेतृत्वको साथीहरूले निरन्तरता दिन सकोस् भन्ने मैले अपेक्षा राखेको छु र हामी सँगै काम गर्नुपर्छ भनेर मैले त्यो पनि अपेक्षा राखेको छु। अझ पनि के अरे नेफिन र जातीय संस्थाहरू बिच अझै पनि बन्डिङ्स, रिलेसन बिल्डिङ, टिम बिल्डिङमा अझै पनि के अपुग भएको हो कि भन्ने महसुस गरेर हामीले लर्निङ एन्ड पिपल डेभलपमेन्ट कमिटीले एउटा लिडरसिप डेभलपमेन्ट र के अरे अन्य यो नलेज डेभलपमेन्ट जस्ता कुराहरू भर्खर मात्रै हामीले सम्पन्न गरेका थियौँ। हाम्रो आदिवासी जनजाति महासङ्घको पूर्व अध्यक्ष तथा लर्निङ एन्ड पिपल डेभलपमेन्ट कमिटीको संयोजक डिआर गुरुङको संयोजकत्वमा त्यो कार्यक्रममा जुन प्रकारको सहभागिता यहाँहरूले जनाउनु भएको थियो, त्यो सहभागिता साँच्चीकै भन्ने हो भने उत्साहपूर्ण थियो। जुन भुजेल समाज युएमा कहाँ थियो, के थियो भन्ने एउटा सबैको त्यो के अरे सोच थियो, सानो छ भन्ने कुराहरू थियो, तर त्यो सबै कुराहरू तपाईँहरूको सहभागिताले महासङ्घमा जुन प्रकारको अहिले पछिल्लो चरणमा तपाईँहरूको जुन सहभागिता छ, त्यो सहभागिताले त्यो कुराहरूलाई मिथ्य साबित गरिदिएको अवस्था छ। त्यो प्रकारको उत्साहजनक सहभागिता म आगामी दिनहरूमा पनि तपाईँहरूबाट चाहन्छु र हामी सँगसँगै यसरी अगाडि बढौँ। नेफिन भनेको अरू कुनै अलग संस्था होइन। नेफिन भनेको तपाईँ हामी सबै जातीय संस्थाहरू मिलेर बनेको हामी सबैजनाको एउटा साझा प्लेटफर्म हो। त्यो साझा प्लेटफर्मलाई म्याक्सिमम उपयोग गरौँ आफ्नो संस्थालाई डेभलप गर्नको लागि, आफ्नो संस्थालाई अगाडि बढाउनको लागि, आफ्नो संस्थालाई चुस्त दुरुस्त बनाउनको लागि यो प्लेटफर्मलाई हामीले के अरे जति सकिन्छ त्यति उपयोग गर्नुपर्छ र यही प्लेटफर्मलाई उपयोग गर्दै हामीले आफ्नो आवाजहरूलाई एक रूपमा, कलेक्टिभ रूपमा, सामूहिक रूपमा सबै हामी के अरे आदिवासी जनजातिहरूले सामूहिक रूपमा राज्यको जुन अहिले भइराखेको जुन एक प्रकारको विभेदपूर्ण के अरे व्यवहारहरू छ त्यो कुराहरूलाई स्थापित गराउनको लागि पनि हामीले सबैजनाले यो प्लेटफर्मलाई उपयोग गर्नुपर्छ भन्ने म सबै तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। किनभने भर्खरै मात्रै लोकसेवा आयोग छ, के अरे भर्खरै मात्रै तपाईँको यो आज उधौली पर्व छ। यी सबै पर्वहरूमा पहिला बिदा दिने के अरे त्यो चलन थियो। योभन्दा अगाडिको सरकारहरूले यो डेमोक्रेसी पश्चात बिदा दिने चलन थियो, तर बिचमा आएर फेरि पनि यो सरकारले यो बिदाहरू, हाम्रै बिदाहरू हटाइराखेको अवस्था छ। यी कुराहरूलाई पनि हामीले सशक्त रूपबाट अझ फोर्सफुल्ली जबसम्म हामीले गभर्मेन्ट लेभलमा, राज्य लेभलमा राख्न सक्दैनौँ तबसम्म यस प्रकारका कार्यहरू भइ नै रहने हुँदाखेरि अब हामीले अलिकति अर्गनाइज भएर, म्यानेज भएर सबै पावरलाई, सबै शक्तिलाई केन्द्रित गरेर हामीले आफूलाई प्रस्तुत गर्न सकेको खण्डमा डेफिनेटली हामीले हाम्रो अधिकार राज्यमा स्थापित गर्न सक्छौँ। किन पनि सक्छौँ भने कुनै न कुनै दिन आज जसरी हामीलाई 1910 को के अरे मुलुकी ऐन ल्याएर नीतिगत रूपमा नै हामी आदिवासी जनजातिहरूलाई त राज्यले हेपेको थियो। नीतिगत रूपमा नै मतवालीहरूलाई एक मतवाली वर्ग छुट्याइएको थियो, जसलाई चाहिँ राज्यको कुनै पनि अवसरहरू दिएको थिएन। त्यसमा पनि अझ मासिन मिल्ने मतवाली भनेर पनि वर्गीकरण गरिएको थियो। जुन मासिन मिल्ने भनेको चाहिँ जसलाई चाहिँ तपाईँको के अरे दास बनाउने र जसले भनेको कुरा नमानेको खण्डमा उसलाई मार्न पनि मिल्ने र त्यसलाई मारेको खण्डमा पनि केही नहुने भन्ने जस्ता नीतिगत रूपमा गरिएको यो जुन भेदभावहरू छ, अघि हाम्रो डिआर दाइले यसको बारेमा चर्चा गरिसकेको छ। यो कुराहरूले गर्दाखेरि आज हामी जुन पिछडिएको छ, जुन आज हामी जसरी राज्यमा हाम्रो एक्सेस स्थापित भइसकेको अवस्था छैन, त्यो कुराहरूलाई एक्सेस स्थापित गराउनको लागि पनि हाम्रो यो जेनेरेसनले अलिक धेरै मेहनत गर्नुपर्छ। किन पनि हाम्रो यो जेनेरेसनले अलिक धेरै मेहनत गर्नुपर्छ भने यही जेनेरेसनले त्यो अवसर प्राप्त गरेको छ। हामीले हाम्रोभन्दा अलिकति अगाडि हाम्रो बुवाहरूको जेनेरेसनले त्यो अवसर प्राप्त गरेको थियो। निरङ्कुश थियो, त्यसपछि राणा थियो, त्यसपछि निरङ्कुशता थियो। तर अहिले आएर के अरे गणतन्त्रात्मक लोकतन्त्र हामीसँग छ, जहाँनिर चाहिँ हामी बोल्न सक्छौँ, हामीले आफ्नो कुरा राख्न सक्छौँ र त्यो कुराहरूलाई फोर्सफुल्ली राज्यलाई मनाउन पनि सक्छौँ। यो अवसर हामीले प्राप्त गरेको भएर हामीले अलि धेरै मेहनत गर्नुपर्ने अवस्था छ। हिजोको कालखण्ड कस्तो थियो भन्दाखेरि हुकुमलाई जवाब छैन, काललाई ओखती छैन भन्ने के अरे टाइम थियो। तर आज काललाई पनि ओखती छ, हुकुमलाई पनि जवाब छ भन्ने अवसर छ। त्यसकारण पनि हामीले यो अवसरलाई उपयोग गरेर राज्यमा हाम्रो पनि अधिकारको कुराहरू हामीलाई पनि स्थायित्व के गराउनको लागि यस प्रकारका प्लेटफर्महरूलाई उपयोग गर्नुपर्छ। यसमा यो गर्नलाई के के हो त, कसरी यो कुराहरू सम्भव छ त भन्दाखेरि यस्तै प्रकारका हाम्रो के अरे सामाजिक कार्यहरू गरेर, सांस्कृतिक कार्यहरू गरेर हाम्रो यो के भन्छ शिक्षालाई मिलाएर होइन, र हाम्रो यो सामाजिक सङ्घ संस्थाहरूलाई अझ कसरी हुन्छ इफेक्टिभली अगाडि बढाएर यी कुराहरूलाई हामीले बिस्तारै बिस्तारै म्यानेज गर्दै गएको खण्डमा कुनै न कुनै दिन 10 वर्ष नहोला, 20 वर्ष नहोला, 25 वर्ष नहोला, 40 वर्ष नहोला, तर एउटा पोइन्ट अफ टाइममा आएर यो देशको प्रधानमन्त्री हामी पनि हुन्छौँ, यो देशको सभामुख के अरे ठुल्ठुलो ठाउँमा ओहदामा जहाँनिर चाहिँ नीति नियमहरू बनाउन मिल्छ त्यो ठाउँमा हामी पनि पुग्छौँ। त्यसकारण पनि हामीले यो मेहनतलाई आज जारी राख्नुपर्छ। तपाईँहरूको यो अधिवेशनले, तपाईँहरू यो बाहिर बसेर आज जुन यो उधौली पर्व मनाउँदै गर्दै हुनुहुन्छ, यो नै हो त्यहाँसम्म पुग्ने एउटा खुड्किलो। पहिलो प्रथम खुड्किलो यिनै कुराहरू, यिनै कुराहरूले हामीलाई एक्सर्साइज गराउँछ, यिनै कुराहरूले हामीलाई प्र्याक्टिस गराउँछ र त्यो प्र्याक्टिसले हामीलाई मजबुत बनाउँदै भोलि हाम्रो लक्ष्य भनेको यो देशमा के अरे समानतामूलक, सहभागितामूलक, समान अवसर प्राप्त गर्ने ठाउँमा हामी पनि पुग्ने र त्यो नीति बनाउने ठाउँमा हामी पुग्न सक्यौँ भने डेफिनेटली भोलि हामीले पनि त के अरे दसैँ तिहारहरूको छुट्टी काटिदिन सक्छौँ। त्यस्तै हो भने रिभेन्सकै कुरा गर्ने हो भने भोलि हामी पनि प्रधानमन्त्री भयो भने हामीले पनि के त्यो दसैँ तिहारको छुट्टी काटिदिने त?
यसरी यदि यसै रूपबाट हामीले सोचेको खण्डमा त देश बन्दैन, देश झन् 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 द्वन्द्वात्मक रूपमा अगाडि बढ्छ। त्यसकारण पनि हामीले के भन्नुपर्छ भने, त्यसकारण पनि हामीले के सोचेर अगाडि बढ्नुपर्छ भने, देश बनाउनु छ भने अब पहिलाको जस्तो विभेदताबाट होइन, समानताको कुराहरू गरेर आज जसरी हामीलाई भन्छ नि, यस्तो इस्युजहरू उठायो भने जातीय कुराहरू तैँले गरिस् भन्छ। हाम्रो संस्था नै हाम्रो जातलाई पछि पारिएको, हाम्रो संस्कृतिलाई पछि पारिएको, हामीलाई अवसर नदिएको, राज्यले अवसर नदिएको, हामीलाई शिक्षामा समानता रूपमा समावेश गर्न नदिएको। अझ तपाईँको 90 साल राणा के अरे 2007 सालभन्दा अगाडि त हामीहरूको जुन यो के अरे आदिवासी जनजातिहरू छ उनीहरूले त पढ्नै नपाउने भनेपछि राज्यले पोलिसी लेभलमा पोलिसी नै बनाएर हामीलाई पछि पारेको हुनाले नै आज हामीले यी सब मेहनतहरू गर्नु परेको। त्यसकारण पनि आज हामीले अलिकति के अरे सशक्त भएर अलिकति प्लान रूपमा अलिकति दुःख नमानेर धेरै साथीहरू चाहिँ के छ भने अहिले हाम्रो समुदायमा पनि यो अवेरनेस आइसकेको छैन। यो अवेरनेस नआएको हुनाले हामीले नेफिनले एलएनपिडी कमिटी नै गठन गरेर अवेरनेसको कार्यक्रमहरू गर्ने, हाम्रो मान्छेलाई शिक्षित बनाउने, हाम्रो मान्छेलाई जान्ने बनाउने, हाम्रो मान्छेलाई बुझ्ने बनाउने, युएको सन्दर्भमा भन्ने हो भने यहाँको के अरे जब मार्केटमा के कस्ता जबहरू पाउँछ, अपर्च्युनिटिजहरू कसरी खोज्ने भन्ने इत्यादि कुराहरूमा जनजाति महासङ्घ युएई अहिले लागेको छ। र जनजाति महासङ्घ युएई अहिलेको जनजाति महासङ्घ युएईसँग त्यसको लागि सबै प्लान छ। हामीसँग अलरेडी सेट प्लान छ। हामी कुन कुन महिना के के गर्छौँ त, कुन कुन कार्यक्रम कहिले कहिले गर्छौँ त भनेर हामीले क्यालेन्डरहरू पनि रिलिज गरिसकेको अवस्था छ। त्यसकारण पनि अब हामी सबैजना मिलेर जुटेर सिकेर के कसरी हुन्छ, अब हामीले यो पाएको अपर्च्युनिटी, हामीले यो पाएको जुन के अरे मौका छ, यो मौकामा हामी सबैजनाले अब फलामलाई तताउनु पर्नेछ र गोल गर्नुपर्ने अवस्था छ। किनभने बल अब हाम्रो कोर्टमा आइसकेको अवस्था छ। अब गोल गर्ने कि नगर्ने, गोल कहिले गर्ने भन्ने मात्रै हो। अब हामीले स्ट्राइकरहरू उत्पादन गर्नको लागि पनि यस प्रकारका आयोजनाहरू, यस प्रकारका सामाजिक कार्यहरू गरिराख्नु हामीलाई आवश्यक छ। यसले तपाईँ हाम्रो शक्तिलाई सञ्चय गरेर भोलि राज्यमा स्थापित गराउनलाई मद्दत पुर्याउँछ भन्ने सन्देश तपाईँहरूमा दिँदै र जनजाति महासङ्घ युएई सदैव तपाईँहरूसँग भुजेल समाजसँग सँगैसँगै काम गर्ने हाम्रो योजनाहरू छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै आजको यो कार्यक्रम सफल रूपमा सम्पन्न भएकोमा तपाईँहरू सबैजना, म लगायत हामी सबैजनालाई बधाई दिँदै मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु।